यो चाहिँ एरियाको रूपमा चाहिँ सरहरूले पनि आएर हेरेर अनि यहाँको चाहिँ सबै भूगोल हेरिकन यो ठाउँ चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ अहिलेको एउटा रोडलाई मात्रै अमेरुवादेखि हटिया जाने यो जुन सडकमा छौँ हामी, यही सडकलाई चाहिँ छनौट गर्नुभएको छ। त्यसको लागि जिल्ला वन डिभिजन वन कार्यालय धादिङलाई विशेष धन्यवाद।
प्रकाशजीले जिम्मा दिनुभयो, यहाँका मान्छे साह्रै राम्रा छन् सर, म भरपाई गराउँछु, बुझाउँछु र अहिले होइन अबको 5 वर्षपछि पनि तपाईँ आउँदाखेरि एउटा बिरुवा मर्ने होइन, हरर हुन्छ भने उहाँले अब मुखले सर मेरो मुखमा पानी निकालिदिनु भयो। त्यसपछि लु अब यति धेरै अब प्रकाशजीले वार्ड अध्यक्षले पुरै छाती ठोकेपछि पक्कै होला भनेर त्यस हिसाबले यो सबैभन्दा पहिलो तपाईँलाई हाम्रो एकदमै धेरै आग्रह चाहिँ के हो भने यसका व्यवस्थापनको निमित्त टोल समिति होला, यहाँको विभिन्न आमा समूह होला, यहाँको इको क्लब होला, यहाँको तपाईँहरूको के क्लब होला, अरू युवाहरूको क्लब हो, सबैले 2, 5, 10 लगाउन मेरो आग्रह एउटा कुरा। दोस्रो अब के छ भने सधैँ सरकारले ट्री गार्ड दिएर बिरुवा दिएर राज्य चल्दैन। हामी कहाँ यति धेरै मान्छे छौँ, अनुहार हेर्दा अहिले 2-4 पैसा सबैसँग छ। एउटा बाँसकै ट्री गार्ड भए पनि हरेकजनाले यो टोलमा 100 जना हुनुहुन्छ भने हामीले बनाउँदाखेरि चाहिँ 200 बनाउँदा हामीले एउटा एमाउन्ट पैसा लाग्यो, तर तपाईँले एउटा बनाइदियो भने त एउटा मात्रै खर्च लाग्यो, त्यही पनि ट्री गार्ड फलामकै हाल्नुपर्छ बाध्यता पनि छैन। तपाईँ घरमा बाँस छ त्यसलाई टाकटुक पारेर बनाउनु होला, घरमा खेर फालेको चिज छ त्यसलाई प्रयोग गर्नु होला। ठुलो बोरा छ जसो कि हाम्रो प्रयोग गर्ने तरिका, बोरा छ हामी प्रयोग त्यत्तिकै फाल्दैछौँ, त्यो बोरा अलिक ठुलो बोरामा मल माटो मिलाउनुहोस्, अलिकति बाल्लो मिसाउनुहोस्, एउटा बिरुवा लाउनुहोस् त गजब त भइ त हाल्यो, दोस्रो चाहिँदै चाहिँदैन। घरमा खेर फालेको ट्याङ्की स्याङ्की कति छ कति छ हामीसँग, एउटा एउटा बिरुवा आज जति सकिन्छ लगाउनु होला, एउटा बिरुवा चाहिँ कम्तीमा तपाईँहरू आफ्नै ट्री गार्डबाट म जोगाउँछु भन्ने होला। यो तपाईँको धरतीको लागि हो, तपाईँको लागि भनेको छैन मैले नलाए पनि तपाईँलाई के फरक पर्दैन, तपाईँको धरतीको लागि हो। अनि अब हामी ढिलो चाँडो त सबै मर्छौँ, अनि त्यो स्वर्ग जाने भर्याङ खाने पनि हो, फेरि बाटो खाने पनि हो, फेरि लगा भर्याङ स्वर्ग जाने भर्याङको त्यो भनेको एउटा बिरुवा लाउनु भनेको। त्यस हिसाबले सबैले मैले तपाईँलाई एउटा आग्रह गर्न चाहेँ। अब राष्ट्रिय वृक्ष दिवस कुरा उठेको, सडक किनार चाहिँ हामीले धेरै बिरुवा यो देशमा धेरै बिरुवा रोपिए, रोपेपछि रोपिए मरे हिसाबै छैन। आज बिरुवा रोप्यो भरे निक्लेर गइसकेपछि पर्सि चाहिँ बाख्राले खाने हो कि केले खाने हो, अनि फोटो खिच्ने बेला चाहिँ बिरुवा रोप्दैको अवस्था भनेर फेसबुकमा हाल्यो, एक घन्टापछि आउँदा त्यो बिरुवा हुनु उडिसकेको हुन्छ। त्यस हिसाबले हामीले यसपटक बिरुवा सबै अग्ला, हामीभन्दा अग्ला बिरुवा ट्री गार्डसहित म्यानेज गरेका छौँ। सडक किनार वृक्षारोपण नाम हो। हामीले यहाँ 6-7वटा प्रजातिलाई प्राथमिकता दिएका छौँ। छतिउन करिब करिब सकिन लागेको अब राष्ट्रिय स्तरमा कति कति छ, असाध्यै धेरै हरियो हुने प्रजाति हामीले 10वटा पठाएका छौँ। अध्यक्षज्यूलाई भनेका छौँ, अझै पनि म केही अझै मगाइदिन्छु, अझै ल्याउँछु भन्ने हिसाबमा छौँ। कल्की फुल तपाईँहरू हामीले सबैले चिनेकै बिरुवा छ, असारे छ, अशोक छ, कपुर छ, यस्ता बिरुवा चाहिँ हामीले तपाईँलाई यो पालिलाई प्राथमिकता दिएका छौँ। यो चाहिँ तपाईँको हरियाली पनि हुने, राम्रो फुल पनि दिने 24 वर्ष र अब तपाईँले एउटा काम चाहिँ गर्नु होला, अब गर्मी हुँदाखेरि तपाईँलाई मात्रै हुने बिरुवालाई पनि गर्मी हुन्छ है, यो एकदम बुझाउनु पर्ने कुरा। ऊ पनि लिभिङ बिङ हो। तपाईँको घर अगाडि बिरुवा सुकेर मरेको छ, तपाईँ कुल्ला बाहिर पुर्र गएर पानी त्यहाँ फाल्नु भएको छ, मुख धुनुहुन्छ, तपाईँको घर नजिकै गएर मुख त धुनुहुन्छ, एक कचौरा एक अङ्खोरा केमा पानी ल्याउनुहुन्छ गएर ती मात्रै मुख धोइदिनु भयो भने, ती मात्रै कुल्ला गरिदिनु भयो भने बिहान एक गिलास पानी हरेक दिन तुलसीलाई हाले जस्तै पूर्वतिर तपाईँ फर्केर जो पानी चढाउनुहुन्छ त्यो पानी यदि हालिदिनु भयो भने 4-5 महिना धेरै पनि पर्दैन, बिरुवा बाँच्छ। र तपाईँको घरको अगाडिको बिरुवा जोगाउने जिम्मा तपाईँको। र आजको जुन यो हाम्रो यो दिवसमा तपाईँहरू एकदम छोटो खबरमा स्थानीय जनता आउनु भएको छ, हाम्रो उताबाट कर्मचारीहरू हामी आएका छौँ। म सबैलाई एकमुष्ट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हरियाली बिना जीवन अधुरो छ, तर हरेक रुखको पछाडि हुन्छ संकल्प, श्रम र चेतनाको बिउ। आज राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा डिभिजन वन कार्यालय धादिङ र नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को साझा प्रयासमा रोपिएका छन् 300 वटा जीवनका आशा अर्थात् बिरुवाहरू। यी बिरुवाहरू मात्र रुख बन्ने होइनन्, यी बन्नेछन् छाया दिने वृक्ष, श्वास फेर्ने वायुमण्डलका संरक्षक र भविष्यका साक्षी।
यो कार्यक्रम केवल वृक्षारोपण होइन, यो हो नागरिक सहभागिता, सहकार्य र प्रकृतिप्रतिको सम्मान। डिभिजन वन कार्यालय धादिङ र नीलकण्ठ नगरपालिका बीचको साझेदारी हामी सबैको साझा दायित्व सम्झाउने पहल हो। आजको एक बिरुवा भोलिको एक जङ्गल हुन सक्छ, तर त्यो तब मात्र सम्भव हुन्छ जब हामी हरेक नागरिकले आफ्नो भागको जिम्मेवारी लिन्छौँ। सडक किनारमा हरियाली फैलाउने यस्तो सानो कामले पनि ठूलो प्रभाव पार्न सक्छ। वृक्षारोपण केवल वातावरणको संरक्षण होइन, यो हो प्रेम, जिम्मेवारी र भविष्यप्रतिको विश्वास। साथ दिउँ, हरेक रुखमा एक भविष्य रोपौँ।
यहाँहरू सबैलाई नमस्कार। म प्रकाश कुमार श्रेष्ठ, नीलकण्ठ नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 8 को वडा अध्यक्ष। आज चाहिँ हामीहरू राष्ट्रिय वृक्षारोपण दिवस, यस सन्दर्भमा चाहिँ डिभिजन वन कार्यालय धादिङको सहयोगमा हामीले आज 300 वटा यो अर्नामेन्टल भनेको रोड साइडमा लगाउने सौन्दर्यको बेर्नाहरू हामीले लगाएका छौँ। र यसरी लगाउँदै गर्दा उहाँहरूले हामीलाई 200 वटा ट्री गार्डसहितको सपोर्ट र अर्को 100 चाहिँ वडाले नै हामीले ट्री गार्ड बनाएर 300 वटा बेर्नालाई चाहिँ हामीले संरक्षण गर्ने कार्यको आज सुरुवात गरेका छौँ। र यो चाहिँ अमरावती नीलकण्ठ वडा नम्बर 8 को अमरावतीदेखि कुमालगाउँ वडा कार्यालय हुँदै हटिया, देउराली हटिया चौतारा साइडमा यो सडकमा चाहिँ हामीले लगाएका छौँ। र यसले हामीलाई लाग्छ गत वर्ष नै हामीले केही सुरुवात गरेका थियौँ र नीलकण्ठ वडा नम्बर 8 ले चाहिँ विशेष गरेर रोड साइडमा सौन्दर्यको बेर्ना, अरू खाली भइरहेका जग्गाहरूमा फलफुलका बेर्नाहरू लगाएर यो चाहिँ ग्रिनरी चाहिँ बढाउने भन्ने अभियान हाम्रो छ। र त्यही अनुरूप आज हामीले सबैको साथ सपोर्ट, यहाँको सहकारी समूहहरू, स्थानीयवासीहरू लगायत जिल्लास्थित सरकारी कार्यालयहरू सबैको साथ सपोर्टबाट आज हामीले यो लगाउन सकेका छौँ। र सबैजनालाई चाहिँ यसरी नै सबै ठाउँमा आफ्नो ठाउँमा चाहिँ हरियाली बढाउँ, ग्लोबल वार्मिङ घटाउँ भन्न चाहन्छु।
हरियो सोच, हरित भविष्य, प्रकृति बचाउँ, अस्तित्व जोगाउँ। आज रोपौँ, भोलि रमाउँ।